नवलपरासीको गैंडाकोट नगरपालिकामा डेंगो सार्ने लामखुट्टेको लार्भा खोज र नष्ट गर अभियान सुरु गरिएको छ। जिल्लामा नै सबैभन्दा बढी डेंगो प्रभावित भनेर चिनिने गैंडाकोट नगरपालिकाको वडा नम्बर 1 देखि वडा नम्बर 9 सम्म लामखुट्टेको लार्भा नष्ट गर्ने अभियान चलाइएको हो। शनिबारसम्म सञ्चालन हुने अभियानमा त्यस क्षेत्रका प्रत्येक घरमा पुगेर महिला स्वयंसेविका, स्वास्थ्यकर्मी, जनप्रतिनिधिहरूले एडिस एजिप्टाई जातको लामखुट्टेको लार्भा खोजेर नष्ट गर्ने तयारी गरेका छन्। जिल्ला स्वास्थ्य कार्यालय नवलपरासीका स्रोत व्यक्ति गौरी शङ्कर प्रसादका अनुसार एडिस एजिप्टाई जातको पोथी लामखुट्टेको टोकाइबाट मानिसमा डेंगू सर्ने भएकाले उक्त लामखुट्टेको वृद्धि विकास हुन नदिन खोज र नष्ट गर अभियान सुरु गरिएको हो। विशेष गरी उक्त लामखुट्टे वर्षाको समयमा सक्रिय हुने र लामो समयसम्म जमेर रहेको सफा पानीमा फुल पार्ने भएकाले सबैजना सचेत हुनुपर्ने प्रसादले बताएका छन्। चालु आर्थिक वर्षमा नवलपरासीमा 12 जनामा डेंगू ज्वरो देखिएकोमा गैंडाकोट क्षेत्रका मात्रै 5 जना रहेका थिए। भरतपुरसँग जोडिएको क्षेत्र र सहरीकरणको विकास हुँदै गरेको क्षेत्रको रूपमा रहेको गैंडाकोटमा डेंगूको सङ्क्रमण देखिएको जिल्ला स्वास्थ्य कार्यालय नवलपरासीले जनाएको छ।